Yeah. ओयो आयो हाँसोको डोज। Yeah. हामी अदाम लायो कहिले कहिले पनि मोज, हाम्रो कानमी बोझ, पैसा छाप्ने नेताहरूलाई 84मा गोज। हो आयो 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 हाँसोको डोज, शुक्रबार राति युट्युबमा खोज, बझाङ्गी भाषालाई छल्काउन्या, बझाङ्गी भाषालाई टल्काउन्या, एकचोटि हाँसोको डोज हेरेपछि बारम्बार पल्काउन्या, यो हाँसोको डोज। वल्ला घर पल्ला घर कुरा मात्र काटा पायो भने डाडु पन्या तौक्या समेत चाटा, बझाङ्गी भाषा सौतारै पुर्याउ।
ओहो कोदाले भाइ, के छ चुनावको माहौल क्या हो? त्यही ललिपप है नजुस भाइ, क्या भन्ना हाम मेलाको कुराकानी कहिले अरे क्या हो? नेताजीलाई चाहिँ अब हतार भइसक्यो बाबु यार।
ल ललिपप चुस्यो भने त क्या दा भने अब आम भेला मैले बरु अस्ति भनेको सबै यहाँबाट खेडखाड रिमन त आजै होइन त राखो नै आजै हेरेको मैले।
ल या आज हल्लो बढिया हो बाबु, अब कहाँ अरे पर तैँ हो र उहाँ बखाडा पनि ल जाउँ त बाबु, अब बिस्तारो लाग्नेहरू।
भुवाखडा हो तेरो नि तेरो घर नि
श्रीराम श्रीराम नेताजी
बेला यति छ होइन। अब ठ्याक्क यो पालि दोहोरी भन तैँले जित्नु पर्यो
जहरी पनि योपालि। नमस्कार हजुर, नमस्कार। ल हजुर, ल ल ल श्रीराम। ल दाजुभाइ दिदीबहिनी तथा अब काका काकी आमा बुवा सबलाई नमस्कार छ मेरो। म विकासवादी निकासवादी नेता टमटम झलझली। विकास गरेको त मैले धेकाकै मान ताहैले अझै पनि अब तपाईँ मत दिन्छौ भन्ने मलाई थाहा छ। हेर अब चाहिँ होइन, हामीले विकास गरेको छ देशमा, अरू कसले अरे विकास भन चाहिँ? अझै यहाँ विकास हुन त बाँकी नै छ। हाम्रो एजेन्डा आइरह फेरि रेल बनाउने, अब घर घर रेल फाल्ने पनि हाम्रो विचार आइसक्यो। र यो पहाड काटेर त्यसलाई समतल बनाएर त्यहाँभित्र रेल हान्ने आएर यो कस्तो खुसीको कुरा हो कि होइन भन चाहिँ?
भत्ता दियौँ भन्दा, यसो अर्याउँ जोड हान्यौँ भन्दा साह्रो जनता मिल्दो रहेछ। ऊ पानी खायौँ हामीले, पैसै हाली खायौँ, गाडी हान्यौँ यहाँबाट पैसै हाली त हाम्रो जिमी जग्गा मासी मन त रोड आयो, कसै निसुक्छ जङ्गलमा हामी रोड।
ल नेताजी, विकासहरूलाई भन्दा होइन, कहाँ छ त विकास? यार पानी जहाँ जानुलाई भन्दा पानी छैन, त्यो बुझ्नु पर्यो नेताजी। अब विकास त चाहियो नि त जनताहरूलाई। ल कहाँ अट्या त विकास? खानालाई पानी छैन, किन्नुपर्छ पानी। अब त्यही त हो। अब नेताजी कहाँ अट्या कहाँ अट्या थाहै होइन।
ल यो बाबुले राम्रो कुरा गर्ने रहेछ है। पहिला यहाँ पानीको निकास हुन्छ बाबु, त्यस पछाडि जहाजको विकास हुन्छ। नेताजीले गर्ने भन्ने यार अर्को कुरा भन्दा अब विकास कहाँ हुँदो हट्यो कहाँ हट्यो। अब एक माताबाट विकास हेऱ्यो बम्बई गयो भयो मेरो हेरे, अर्को विकास हेऱ्यो त्यो कहाँ भयो थाहा छैन। विकास अरे नेताजीले जे पनि विकास गरिरह यार देशमा यार, कस्तो हानिरह हेर, आहा झिलिमिली के भन्ने। अब बाहिरतिर हेर भाइ, यहाँ भित्र कटा कटा हेर्नु ल। नेताजीलाई विश्वास गर, जित देऊ अरे के अरे मत देऊ होइन, भोट हाल भएछ अब जिताऊ उठाऊ गर कुर्सी निबिसाऊ, त्यसपछि त तिम्रो विकास हुन्छ। नजिते विकास।
यहाँभन्दा अगाडि पनि त तमुखी दिएको हो भोट, कहाँबाट अरे विकास? तमीले विकास गराएको होइन, त्यसै ज्यान्जीहरू कुट्टा हुन् कि तमुखी निका होइन केही कुट्टा हुन् तमीतिर।
हामै नेताजी टमटम झलझली भनेका कुटाइ खा भन हामीलाई बाल हुँदैन, रगता छिल्का राखे आउँदा त्यही पनि मैले सहेर यो कोदाल बाबु भएर हामी अझै पनि लडेर जित्ने भन्ने हाम्रो फिक्स सम्मान भइसक्यो यहाँ। कुरा त हेरेन क्या भन्ने क्या जेन्जी अरे, जेन्जीको डर मान्नेवाला नेताजी होइन हामी भनेको। हामी कुटाइ गुदाई खाए पनि हामीले सब सत्तामा के हुन्छ हामीलाई सब थाहा छ, थाहा छ। हामीले विकास गरेको छौँ, हामीले यार निकास गरेको छौँ। बाहिर कसले भरम फैलाइरहेछ देशमा थाहा छ? यो भरम फैलाउने को हो गाउँमा यसरी?
यो त आउन जाने चलन प्रक्रिया त हो,
प्रक्रिया होइन तर यहाँ धेरै भरम फैलिसक्यो बाबु यो गाउँमा। ओ बाबा यो के हार्न लाग्यो यार जनताहरू, परिचय भचा भचा भन्दा आजभोलि कसले उत्तान आएर यिनीहरूलाई केही न कुरो गरेर झाएको ताल यहाँ हुनुपर्छ बाबु छानबिन।
त्यो छानबिन गरिहाल्नु पऱ्यो आज
अब हामीले पार्टी हेर्ने होइन, जो मान्छे ठिक छ त्यसलाई दिने हो भोट। विकास गर्नु छ, देश बनाउनु छ।
अब यो नानीले क्या कुरा गरिरह यार, देश बनाउनु पर्यो अरे। ताहै ताहै हामी उठाउ जिताउ भोट हाल वकावक उठाउ कुर्सीमा राख, उनी विकास आफै हुन्छ नि। अब नजिताए यहाँ अहिले भोट माग्दा आउँछ देशको विकास हुँदो। मुखी भोट देऊ यो गाउँलाई झिलिमिली टिलिमिली। आहा अब क्या भन्दा तपाईँ, तपाईँलाई थाहै रहन्छ ल नेताजीको काम भनेको भित्री काम हेर बाहिरी होइन। नेताजीले क्या क्या काम गरे भन्ने हो बाबु, प्रशंसा दिँदा एकचोटि झाडिदियो दुई चारवटा शब्द कोदाल भन्नु बाबु।
भन्नै पर्ने है।
मैले भने यहाँ गल्लो सुकिसक्यो यार नेताजी कति गराउने।
ल भने क्या क्या भन्नु अब नेताजीले के आएर अच्छी भन हप्पे एउटाको हिउँ छैन यो यिनकै विकासले फालेको हो एक। अब यहाँबाटको यो बाटो खै काउन ल्यायो भने यिनकै पाला नि, यही पानीका धारा यिनकै मानि, यो च्यान्जुठ्यान यिनकै मानि, अरू क्या छ यो हप्पे आखिर स्कुल होइन एउटा स्कुल लगा न यिनकै पालामै पनि। अब क्या भने विकासका कुरा हो नि। अब अघि भनिहालेँ, एक विकास तल बम्बई त गएको हो भने, एक विकास उहाँ कहाँ पो अड्क्याएको हो भने त्यस्तो विकास होइन भयो। त्यो भरम सरम फैलाउने कुरा हामीबाट हुँदैन भयो। ज्या हुन्छ राम्रैका लागि हुन्छ। हेर अब अरू केही चाहियो भने पानी जहाज गुड्छ भने यसरी रेल आउँछ। अब पर्याम्बा कहीँ दूर के त्यो दुई घर फाल्यो भने रेल तर भित्र बित्ने ग्यासका त कुरै नगर, भित्र बिछाइदिन्छन् ग्यास पाइपलाइन।
ल आउनी, अब यही भन्दा बढी के चाहियो? यही भन्दा बढी केही चाहियो भने माग भयो भने अझै माग भन्न क्या, हामी पुरा हान्ने भन्ने त माग भन्न, हाल भोट, जिता उठाउ तिमी राख, त्यसपछि विकासमा हामी अगाडि बढ्छौँ नेताजी।
त्यही हो चाहियो भन।
यो चाहियो भन्न, नाइकाई ठेक्का पट्टा चाहियो भन्न गर्छन्, नाइकाई कसै काम लाउनु पऱ्यो भन्न त्यो पनि गर्छौँ हामी सबैलाई है। फेरि यो कसै पार्टी भन्नेमा कुरा होइन, यहाँ जनताको विकास र यहाँको बच्चा बच्चीको विकासमा अगाडि बढ्ने नेता हामी, तिनको सुरक्षा गर्ने नेता हामी। ल यो भन्दा
भयो भयो नेताजी, अब हामी केही हेर्दैन होइन, अब मान्छे हेरिदिन्छु, विकास चाहियो त्यही हो। ल नेताजी आफ्नो बाटो लागौँ होइन, अब सबैको कुरा पनि सुन्नै पर्छ, त्यही हो। अझ कति आउँछन् कति आउँछन्।
गाउँमा माहौल बिग्रिरह, तर हार हुनु भएन बाबु। हे हार हुँदैन जहाँ म अब जनता बाटा भएका हुने लाटा पनि बनाउन नसकियो त्यो जालमा फाले। ल ल बाबु ठिक छ, नमस्कार त भोट पनि हालिहाल्यो भयो अब तिमीले भएर त।
हेर नाति, अब गाउँमा आम भेला पनि बनाएको छ भन्यो होइन, घर जाउँ, छोरी पनि लैजाउँ। अब कार्यकर्ता छोरी पनि कहीँ आइमाइखी हात हात जोडी गरेर हिट मेरा बुवाखी भोट देऊ भन्नाले। ए बा चमेली, यो के आदि ह? ल ठिक बनायो बा, त्यो कपडा भन्दा पनि त्यो झन्डा भलो सिला पनि हुन्छ लाटी। अब यसो गाउँतिर जानु पर्यो, पछि दिदीबहिनीसँग तँ पनि यसो कार्यकर्ता कम छन् मानि हिट मेरो प्रचार गर्न दुई बाउ चेली सँगसँगै यसो नाति हामी तिन प्रचार गरिबर मजाले आउँ गाउँबाट। तैँले मा पनि आङसभा पनि बनाएको हो मान्छेले, तल गाउँतिर आम भेला बनाएको छ भने लाटी, अनि त्यहाँ जानु पर्यो। अब हामी त्यहाँ बोलाएको हो, अब त्यहाँ मजाले प्रचार सर्चार गरिबर गाउँभरिका मान्छेसँग सुझाव सल्लाह दिबर तब ऊ आउँदै आ हिट बाबु जाउँ।
हुन्छ बुवा, हिट त म पनि जाउँला।
ल हिट हो नाति, एक कुरा गाजाबाजाको व्यवस्था अरिबर तलीबाट त्यो अद्दरसम्म लैन। स्वागत भनेपछि त नेताको फिक्स गर्नु पऱ्यो नि नाति।
ल बाजे म गएँ त।
ल ल जा बा जा। हेर लाटी, त्यो नाति गाजाबाजाको लागि गइसक्यो, जित्ने मै भने फिक्सै जसरी पनि जितिहाल्थ्यो। स्वागत भनेपछि त आज नेताको भव्य हुनु पऱ्यो नि। भोलको दिनमा यहाँ जित्ने विकास गर्ने नेतै भइसकेपछि त गाजाबाजा आन्न लाग्यो गाउँका हुने अरे। ल त्यो नाति पनि पठाएको हो, हिँड लाटी हामी पनि जाउँ। ओहो हजुर सबैलाई नमस्कार। म अरू नेताका जहाँ ठुला चिल्ला गफ दिनेवाला हुन, म हजुरहरू रेल दिउँला, पानी जहाज दिउँला, यहाँ गाडी पुगाउँला दायाँ बायाँहरूलाई भन्ने भन्ने त्यस्तो खालको नेता हुन। हजुरहरूकै दुःख सुखमा साथ दिने मान्छे, यो गाउँको परिवर्तनको लागि, यो ठाउँको परिवर्तनको लागि, यो गाउँको विकासको लागि म अहिले उठेको छु। हजुरहरूले मैसँग दिनुपर्छ भोट भन्ने कुरा पनि रहेन। हजुरहरू यति चित्त बुझिन्छ भन्यो भने मसँग एकचोटि जिताएर माथिसम्म पुगाउनुहोस्। हजुरहरूको विकास एकदम क्लियर तरिकाले म गर्ने नेता हो। अहिलेलाई म अरू नेता जान तपाईँलाई जागिर दिन्छु, तपाईँको छोरालाई विदेश पठाइदिन्छु, तपाईँको छोरालाई मास्टर राखिदिन्छु भन्ने त्यो खालको नेता होइन। म यहाँको विकासवादी नेता हो। पछि मसँग जिताएर केन्द्रसम्म पुगाइसकेपछि म हजुरहरूकै साथमा आँसीको कोदालो बाउसो बिल्चो सबै लिएर हजुरहरूसँगै बाटाघाटा, यहाँका मठ मन्दिर, यहाँका पार्टी पौवाहरू सबैको विकास गर्ने खालको नेता हुँ। हजुर यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँदै म अन्त जानु छ। हस् धन्यवाद। ल हिट, अब अन्त अन्त जानु छ, हिट।
पुराना के अलिक केही पत्या रहेन, अब यही नयाँ पार्टी आएको छ, यसै दिनु पर्यो भोट। झैँ कसो हुँदो छ हुँदा अन्य नेता आफू नेता लाग्ने बेला पसिना चुहाउँदा हौ, ऊ नेता लागेपछि जनतालाई रुवाउँदा हौ।
ठिक्कका कुरा हो नि, दिनु पर्यो। अहिले नयाँ नेता दिनु पर्यो, नयाँ चुन्न पर्यो अहिले।
ल अब जित मेरो पक्का हो होइन, प्रचार प्रसार अर्दै गरौँला है त। पहिला नाम दिनु दारू खानु पऱ्यो नि, पार्टीकै नाउँ त खन्चुवा पार्टी हो।
ए साउजी, ओ साउ, अर्को बोतल ल्याउ त। पार्टी दाउडा विकास गरेको छैन भन्छु, विकास त मैले कति हेरेँ कति हेरेँ। अब यो भन्दा अर्को चुनावमा पनि त टट फाल्यो महँग। अब अहिले म एक्लै भए पनि अब जित चाहिँ पक्का मेरो हो, जित गिलासको हो ल पक्का।
ओहो नेताजी, हार्ने विचार त नै हो, गिलासै रक्सी हाली गिलासै रक्सी खाँदा यार हार्ने विचार रह्यो क्या हो?
कैको झोले भाइ त क्या चिया लड्दै म
हाई झोलिया हुनु होइन, तुमी जहाँका पछाडि लाग्ने झोलिया हुन्।
क्या भन्ने, त्यस्तो होइन भाइ, यो चुनावको टेन्सनले गर्दा मैले रक्सी खाएको हो। अझै पनि नजित्ने गधा हुनु, अब त सिधा जित्या मान। अब मेरा कार्यकर्ता झोल्या भन्दा होइन त, होइन। अब म जितेर कार्यकर्ताहरूलाई ठाउँमा राख्ने हो मैले। हाम्रो झोल्या हो न त पनि, नाम दिनु पैसा जित मेरै हो होइन। पैसा छ नि हामीसँग पनि, पैसा पेलिदिन्छु हामी। पैसा पेलेपछिमा आया भोट खन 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 खन। चाहियो है पैसा, खर्च पानी चाहियो भन्नु कि खर्च पानी चाहियो है? कति चाहियो
हाँच्ची मुखी पैसा दिने हो त?
पैसा? पैसा है सबभन्दा पैसा होइन, यी बिक्रिन लाग्यो नि भक्का। कति छन् हो तेरा घर भोट?
मेरा मेरा हुन्नैन 10-12।
कति छन्? कोही सुन नआए नि बाहिर कोही नि होइन।
मेरा 10 छन्, 10।
10 भोट छन्। त पैसा कति चाहियो भन्नु?
मुखी चाहियो त्यही एकसम्म।
1 लाख दियो त, 1 लाख।
अनि
बेलुका मेरा घर आए बाखा, बाखा मेरा घर कसिकिन भने या। ल तेरा 10 भोट म जित पक्का भने मेरो पक्का। ल बेलुका बाखा मेरा घर आए।
ल म गयो लागेँ यहाँ त घर, अलि बेलुका भेटौँला।
ल कसिकै छैन भने या।
म आउँछु, खुसुक्कै आउँछु।
ल ल यो गयो दब 1 लाखमा 10 भोट आयो त। आउँदा आयो त करोड पैसा खर्च गर्यो यार धन्यको। अब गिलास पार्टीले जित मेरै हो। कार्यकर्ता कोही नै भयो। कहाँ गयो त्यो माउ अझ? कहाँ आयो यो त अहिले?
काहीँ नै जाउँ बाहिर।
यहाँ नेताजी एक्लै छन् नि एउटा।
सबै तलबाट गाजा बाजा बजाउँदा बैठे बसेका छन् नेता। सबै प्रचार प्रसार गर्ने आउन्, तुमी एउटा रक्सी थिच्याएका हौ, हामी हार्ने हौँ।
ए अर्न they यार प्रचार प्रसार। अहिले 10 भोट किनिहालेँ मैले। पैसा हुनुपर्छ भने होइन, जित पक्का हो, निश्चित हो मेरो। 10 करोड खर्च गर्नुपर्छ ल गिलास पार्टीले। त चिन्ता त धन्दै जना मान्न यार, त बस्दा बस्यो नि। जित हाम्रो हो पक्का होइन?
अब धेरै रक्सी नखाऊ, जाउँ हटो प्रचार प्रसार गर्न।
त्यो न ठिक हो नि यार, प्रचार प्रसार त गर्नु पऱ्यो, ठिकै अब।
1 लाख रुपियाँ म जसरी पनि खाने हुँ होइन, तर भोट चाहिँ निका मान्छेसँग हाल्नु पर्ने हो, त्यही हो होइन।
ओ बाबा कोदाले यार, यो जनताहरूको भाषा बदलिया जमाना हो, यो केही न केही गर्नुपर्छ बाबु। ए
गडबड नै त्यहाँबाट भने त्यो क्या फुली लगाएको भने त अहिले त तल आहा तल पुरै बाजा गाजा अरे र्याली लिँदै होइन तल एउटा सय खराब झ्याली बजायो नि त।
ती बाजा गाजा र्याली त्यो खुदै झाडी दिएर त्यो पैसा किन खर्च गर्ने हामीले?
त्यही त भन्नु हो भने अब जित्ने त्यही एक नै दुई नै हेर होइन। अहिले भने जनताकी देखाउन देखावटीमा होइन, अब यो गर्छु अरे ऊ गर्छु अरे होइन।
जित्ने हामै, विकास गर्ने हामै।
अनि गलबन्दी जिन्दाबाद जिन्दाबाद, गलबन्दी जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
अब त्यही हो होइन। अब अन्नु क्या हो अब भनौँहरू, अब केही अब यसो अब छ भने अब गर्नु पऱ्यो त अनि।
बसु बाबु हो बुढाहरू
कसो त भने कि जाडी हुने हो
केही मर्दैन होट बरा बसिरहेको।
द नेताजी। अब के हार्नु पऱ्यो त? यहाँका त जनता पनि बदलिगयो पुरै भने भाषण सहित भने तिन पत्रकार छन् एउटा भने पत्रकार सहित माना होइन सबै तिनकै नयाँ नयाँ भन्नु लाग्यो। के हार्नु पऱ्यो त अब?
माहौल बिगार्नु पऱ्यो, के गर्नु पऱ्यो, माहौल बिगार्नु पऱ्यो। ए
माहौल बिगार्न त चाहियो त, अब के हार्नु त छैन अनि।
त्यो त फाल्नु पऱ्यो बाबु, त्यो नफाल्दा नहुने भइगयो। यहाँ माहौल त्यो त्यो फाल्नु पऱ्यो, त्यसको व्यवस्था हाल्नु पऱ्यो, त्यो कहाँबाट हाल्नु पऱ्यो अहिलेको लागि? काहीँ यसरी
खसक्कै कहाँ अब लोन निकाल्नु पऱ्यो, 1-2 करोड जति भए पनि हुन्छ क्या हामी त।
नाइन नाइन त्यो चिल्लो हुने गाडी बेच्नु पऱ्यो, बेकार हो यो।
अब त्यही त, त्यही परिमा गाडी बेच्छु अब होइन।
त्यो बेच्नु पऱ्यो, पछि पनि अब जितेपछि किन्न सक्यो नि त होइन बाउ।
त्यो त के अब 4-5 महिना कुरा। अरे नेताजी तपाईँले त्यो त ठिक भने, गाडी बेच्यो भने पछि हामी गाह्रो पनि हुने आउँछ, पुग्ने पनि हो कि नै भन्ने हो क्या। त्यो गाडी बेच्यो भने त अरू केही पनि बेच्नु पऱ्यो उता त।
पक न पक त्यो माताबाट त्यो क्या भन्ने त्यो तराईको घर डिको राख्नु पऱ्यो अरे, पैसा झिक्नु पऱ्यो।
को को त्यो 4 तला घर कि 5 तला घर को घर?
साह्रै त ल्याएर राख्नु हो अहिले, त्यो 5 तला त भाडामा बसिरहेको मान्छे, त्यो दिएर हुन्छ, 4 तला राख्नु पऱ्यो पक्क।
ल अब त्यही त, त्यही कागजात कहाँ खान् के खान् त्यो बेचना कि त अब हुनै पऱ्यो त अब।
तर जितको माहौल यहाँ अवश्य हुनुपर्छ त्यो थाहा छ।
अरे त्यो मुप्रति विश्वास लागेको त म।
त्यही त भने जिताउँ भने हामीलाई जिताउँ उठाउनु यार, अनि किन उ गरेर आएको?
अब त्यो खसक्क त्यो बेच्नु पऱ्यो अरे पछि होइन पछि।
पैसाको माहौल हामीले मिलाउँछौँ, पैसा त हामीले गाँठो अझै फाल्छौँ यार, पैसा देखेर डराउने मान्छे हो हामी, राजनीति देखेर डराइरहेको छु मैले, किनकि बिचमा को को आयो गड्या बड्या भड्या भड्या यो जनताहरूलाई लुटाल पुटाल गरेर
अरे त्यही त भने त्यो उठाउँ क्या तिनीहरू रातो भित्ता आज त
त्यो पनि गर्नुपर्छ लास्टमा आएर यहाँ।
के हार्नु भने अब
तर अहिलेको माहौल मिलाउँ क्या हामी।
अहिले अब हार्न जो अहिले चाहिँ तिनीहरू हार्न जो भने तिनीहरू उठायो भने त एका सिन्नी झाडा फाल्या भइगयो क्या चाहियो भने अब त्यो कुरा अब
भइगयो भइगयो। त्यो नै त त्यो क्या भन्ने फुली खन्टावालो निकै आएको हो त बाजा यार।
खन्टावाला भन मात्रै म 2-4 जना पठायो भने त त्यो सिन्नी झाडा फाल्ला, पछिलाई नि एउटा गाउँरै टेक्ने नबनाउला होइन।
ल ठिक छ बाउ, ठिक छ। यहाँ कुरा आइरहनु हुन्थेन, कुनै हुने हुने भने बाहिरबाट कोही आजले भिडियो भाइरल।
ल
ल ठिक। ल कुरा यो हेर कोदाले होइन, यहाँनिर हम दुईजनाले वार्तालाप गरेर पनि केही फुल्किने जमाएन मैले। पहिला यो गाउँको माहौल बुझ्नु पऱ्यो क्या, घर घर के छ त, कैका घर के छ, कसले के हारिरहेछ, कसले उस्काइरहेछ दिन जनताहरूलाई होइन, त्यो पनि बुझ्नु पऱ्यो नि त माहौल होइन। अब विकास अड्छु भनेर जो पनि बिचमा छिर्यो भने होला त, हामीले विकास गरेर हामीले हाम्रो अझ अझै विकास गरेको क्या, त्यो फुल विकास त हामी गर्न दिनु पऱ्यो नि यार।
त्यही त भने त्यो नयाँ नयाँ आएको को योहरू हो तिनीहरू घर घर जाउँ माहौल बुझौँ होइन। पहिलाका त यहाँ हामी के हाल्ने भोट अहिले बुढाबुढा क्या नै झन् लाग्यो भन्ने हो क्या।
अँ भन्या मेरा बाबु अहिले भन्दा कि नयाँ अब नयाँ फुल्क्यो भने आउनु सिकाउने आउनु, तर गाउँ गाउँतिर जाँदा डुलु एकछिन होइन, एक दुईजना घर के छ माहौल, आफ्नै मान्छे घर जानु पऱ्यो नि भाइ।
त्यही हो त, आफ्नै मान्छे घर आउनु गयो भने त नबुझी
अँ गाउँ छिरौँ डेली, एक एकका घर गाउँ छिर्नु पऱ्यो क्या लौ।
अब
तब यहाँ यो पालि धेरै गड्याबडा भइसक्यो त्यस्तै हो।
त्यही हो त बढ्यो। अब नेताजी यो को हो यो?
ओ बा
नेताजी अरे यो त ऊ होइन क्या, यो गिलास पार्टीको होइन नेताजी, यो त गिलास पार्टीको होइन क्या। हेर त हेर, टिकट हानी भने त यो त यहाँ आउँदो पढाएको यो त। अब
केही नै गिलास पार्टीको भन्यो, हातौँडो गिलास राख्यो, ताइनी एक पाउ दारू हान्यो, भिटा ढल्यो, भिडियो रेकर्ड भिडियो रेकर्ड भाइरल, दुई चार भोट आउँछन् हुन, भाइरल भाइरल भाइरल
नेताजी भयो भयो नेताजी, हामी जाउँ अहिले।
The भयो। त्यही गिलासवालाको त्यो भिडियो फेसबुकमा हालिहाल हालिहाल,
त्यो भिडियो भाइरल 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 भने केही भन्नु नै भाइरल त्यो। अब एकाको अब भयो काम कुरो भयो।
त्यो पनि
अब
कुरा त हुन्, त्यो अर्को वालो झ्याली झ्याली बजाउने वालो भन्नु होइन, त्यहीका पनि कि कान्न हान्न भयो भने भित्रबाट घुसा क्या बाहिर।
अरे ती निकालु लिने भित्तबाट बाहिर क्या हजम्मै के त्यो के कुन छ ठुलो हो यार, त्यो धेकाइन त्यो हेर्नु त खाइ पनि दिएको त पढ्या होइन, ख्वासी मोबाइल निकाल खसी हेऱ्यो भने।
जसरी पन मेरा बुवाकी भोट दिइहाली भइहाल्छ, जसरी पन उठ्याका छन् मेरा बुवा,
ए त जोइ राम्रा खान उनुखी दिउली भोट, अहिले तम्राइ बुवाखी दिउनु भन्ने भने क्या मान्या, जोइ निका नेता खान उनुखी दिउली। ए
जसरी पन दिए भइहाल्छ, जिताउनै पर्ने हो। एकछिन मोबाइल हेरौँ। हेर त हेर साथी, यो गिलास बाल्लो नेता होइन क्या?
अँ भन्या भाइ, यो गिलासवाला नेता जसो ह।
यसरी क्या बौले खान हेर्न, यहाँकी पन अब भोट दिनु हो कि?
यहाँ जडिया नेता पनि क्या विकास अरन्ना, रक्सी खाइकन त भिटा भिटा पड्डा खान।
त्यही भएर मेरा बुवाकी भोट दिया।
ओ नेताजी नेताजी,
अँ बाबु अँ
नो देखाइ नो रायाइ नो बोलाइ, कहाँ हो फटाफट?
अब नेताजी मान्छे भाइ होइन, अब यसो चुनावमा अब प्रचार प्रसार भनौँ न, अब भोट माग्नु छ कसरी माग्ने, यसै कारणले हामी यहाँ भोट माग्न हाल्न आएका। ताहैले अब तँ भोट दिने भइसक्यो, मलाई फिक्स थाहा भइसक्यो, ताहैले अरूलाई पनि सम्झाउनु पऱ्यो नि त, नेताजीलाई ठ्याक्क गलबन्दीमा छाप होइन। ल है बाबु।
ए पख पख, सुस्ताउ सुस्ताउ। ए रोक, यो भिडियो हालिया छैन तोरा पार्टीया कार्यकर्ताले, यो भिडियो हेर न, यो भाइरल।
ओहो नेताजी 1 लाखले हेरिसकेको होइन त, यो पनि को हो भने
ओ बाबा अब यो अब के हाम्रा कार्यकर्ताले हाले पनि ऊ मानिस त्यस्तो तरिकामा फेला परेपछि नेताले त्यस्तो गर्ने हो त भाइ? ताहैले मानिस नेताजी नै हेर, अँ हामी नेता त्यस्तो कहिले पनि हेर्दैन, हाम्रो
अरे मान्छे अब दिमागमा त आयो होला नि, नआयो कैखी हाल्नु पर्ने हो भने त।
आयो होला भन। ल ल ल वार्तालाप नहाल्नु, यो भिडियो कुनै आएका भनौँ हुन्न भन्न आएको आउँले पनि ताहा जान्दैन।
म चाहिँ हाल्दा आफ्नै कार्यकर्ता, म चाहिँ एआईले हाल्यो भन्दा। अरे म त बुझ्दैन भने क्या हो त्यो पारा।
आहा कार्यको छायो अखो द माल भयो अखो भोट पनि आइगयो यहीँ हो। नयाँ नेतालाई पनि त आज यो के हो यिनी पार्टी परिवर्तन तारेन।
पार्टी चेन्ज अरे मान्नु हो यिनले।
ओ नेता बाजा के छ खबर?
आफू यो भन्यो भने हबै हुम्ला भन्दा क्या छ खबर भन्नु। अब यही क्या भन्नु, अब नेताजीको यो है हो बाबु चलफल चुनावमा भोट माग्ने कार्यक्रम भइरह भन्यो
अझ दुई चार कुरा केही भनिहाल, अझ केही न केही उपन्दाइ भन्दा हो क्या म त।
यो हुँदैन यसलाई हाम्रा पछाडि त लाउँ। आज भने जुत्ता सुत्ता टोपी मालै भित्तबाट सेतो हुट बाहिर निकालो ज्याकेट जबर झिलिमिली भए होइन कि कसो पार्टी हो भने दुई पनि बिगा हेलो भयो।
अरे नयाँ नयाँ भने
मासु भात भने त मुखिया बाजा हुन त चुनावको टाइम आएको मासु भात त खानै पाएला, हिँड जाउँ न क्या छ।
अब क्या भन्ने, अब यही मासु भात खाललाई यार, चिरलाई तेरो लादो
अब खाललाई यार चुनावका बेला पनि तेरो लागि भनेर छुट्टै खसी पछाडि लाग
पछाडि त लगा त्यहाँ नै म उभा जाउँ
याममा उभा कि माथि ठुलो धमा भोट माग्न पख।
ल चुनाव जिन्दाबाद, गलबन्दी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेता बाजा, नेता बाजा
राख्दो फेरि म त क्या भन्नु म
यो टिकटक टिकटक बनाउँ क्या, भाइरल हुँदा आजभोलि बनाएन।
कस्तो हो भए तेरो माग पनि पुरा एक भोट आइहाल्ने हो।
एकछिन गलबन्दी गलबन्दी जिन्दाबाद, गलबन्दी जिन्दाबाद।
गलबन्दी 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 गलबन्दी।
ल ल ल मुखिया बाजा म पोस्ट हान्दो आयो।
अरे नाति पोस्ट हान्न बाबु।
पोस्ट हान्न त अहिले।
अरे सुरुमा यो भिडियो आउँदा त मुखिया बाजा यो को त को हो यो गिलास पार्टीको?
अब के त यिनले पनि देख्यो सुन्दो आएर केही नै होइन, यिनले पनि देख्यो अब थाहा पाउला।
नाइ नाइ यही भन्नु केही नाइ, यो सेयर हान्ने बाबु
अब यो सेयर हान्दै
यहाँ जोडिया पनि हुँदा यार।
सबले हेर्छन्। आउनी जिन्दाबाद गलबन्दी।
हिट्टा।
ओहो बिचै जाउँ तर यहाँ आउनु यार, टाउको भनेको सन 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 हुँदैन मानु। दारू पनि लास्टै लाग्यो है। त्यो कार्यकर्ता पनि कहाँ गयो? त्यो बिचै गाउँ त बढियाको उठाइ त दिनुपर्छ नि यार। नेता मान्छे दारू खाएर यहाँ त्यहाँ ढलिरहेछन्। यसो फेसबुकतिर जाउँ न नै, चुनावी माहौल क्या छ कसो छ। ओ बाबा, यो मेरो भिडियो बनाएर हालिदिए होइन यो। अब डुबायो म कि, अब डुबायो। ओ बाबा, ओहो यो कोनले पोस्टर दियो? ओ बाबा, मिस्टर कोदाले डन भन्यापछिमा गलबन्दीको कार्यकर्ता। ओ my God यार, पख यिनका म गर्छु यिनकी यसी तसी पख, अब म पनि निकाल्छु काण्ड यिनका। रोक, यो गलबन्दीले पनि फसायो। अब मेरो एक कार्यकर्ता लाइनु पऱ्यो वड्डाका पछाडि। अब तिनको के एउटा के नराम्रो करतुत टक्कै भिडियो बनाएर खिच भनेर मैले पनि पोस्ट गर्नु पऱ्यो यहाँ। यदि गिलास पार्टीको जित हुँदैन भने गलबन्दीको पनि जित हुँदैन, हुन दिने गद्दा हुनु त। एक कार्यकर्ता तिनका पछाडि लाग्नु पऱ्यो। बरु 5 करोड तसी कार्यकर्ताबाट खर्च भए पनि हुन्न, मेरो जित हुँदैन भने उनको पनि जित हुँदैन। यिनका माउरा यार, झोला पनि यहीँ रह्यो मेरो। अब फोन गर्नु पऱ्यो, त्यही बोलाउनु पऱ्यो यहाँ। हेलो, कहाँ छ यो? यहाँ कटेज आधा कटेज काम छ। अब आउँछ त्यो गलबन्दीका पछाडि पठाउनु पऱ्यो त्यसलाई। पैसा जति लाग्यो पनि बेर्न तयार म, त्यसलाई जित्न दिने गद्दा हुनु त चान्सै भएन।
उइ मामला त उइ मामला बड्डा गकी साढे आउँदैन थिए।
अब अर्को क्या त कम टेन्सन भ्या है म कि यहाँ।
यो त त्यो गलबन्दी होइन, त्यो गलबन्दी नेता तैका कार्यकर्ताले हेर।
ओहो त्यो
भरे मुथु त दारू खाइ तैले छाडी गई मेरो भिडियो बनाएर फेसबुकमा हाले यहाँ दुनियाँदारीले हेरिसक्यो। अब मेरो जित अब निश्चित होइन, जित हुने चान्सै छैन। तर तैका पछाडि लाग्नु पऱ्यो अब तैँले जा हो गलबन्दीका पछाडि लाग्नु।
मैले
अब यस्तो हो होइन, तैँले गलबन्दीका पछाडि लाग्नु पऱ्यो। हेर त्यहाँ गयो भने त हात जोडेर हुन्छ या खुट्टा फोडेर हुन्छ, म भोट तमिकी दिने आउँ। नेता हुने भने त लोभ लालच देखाइ भने त तिनको करतुत केही नराम्रा कामहरू तिनीहरूले काहीँ दारू सारू खाए पनि काहीँ केही एरिया पनि त्यो भिडियो सिडियो बनायो भने त होइन सिधा म के दिनु पऱ्यो। म तिनको पनि जित हुन दिँदैन, म मेरो पनि बरु मेरो अब नहोला नहोला तिनीहरूको पनि जित्न दिँदा गधा हुनु म। तैँले त्यो काम गर्नु पऱ्यो। हेर यहाँबाट कसैको जान्छन् हुनु भएन। ल पैसा त जति भन्दा 5 करोड तैँले पनि लगाइल आउँछ म।
चुनावी माहौलमा जसरी पनि जित्नु पऱ्यो होइन। जित्ने हुँदा पता हो पर ती कुना घर 2 भोट, ता तलतिर 4 भोट, ता यो भगडापतिर पनि ता 10 भोट भन्यो, त्यही घर गर्नुपर्ने हो बिचरा भन्दा हो 16 भोट त्यति भोट आइगया।
ए जित्ने भने 6 भोट खडाइ 10 16 16 भोट 16 भोट त्यहाँ त
ओ यहाँ ओल्ला दौडाउडा कहीँ यहाँबाट कहीँ आफ्नै भाइ बहिनीहरू भोट दिएर हामीलाई के गइरहेछ। अब नदिनेवाला को हुन् तिनको पनि व्यवस्था मिलाएर गर्नु पऱ्यो, तिनका घर चिन्नु पऱ्यो। अब नदिने को को हुन् त?
नेता बाजा लास्टै भोक लाग्यो, मासु भात खाऊ न।
ए मासु भात खाउँ भन्दा यार आजभोलि मासु भात भनेर कति हेप्ता
ए कानमा भन्ने पर फाल न त्यहीका खानाकै छन्
खाउँ क्या पहिला जितौँ पछि मासु भात छाडी ज्या खाँदो है त होइन। अब नहुने पछि त्यो गर्नु पऱ्यो क्या सबभन्दा जो नदिने भन्नु होइन त्यहीका हो, त्यहीलाई भोट खोज्यापछि
त्यही
कहाँ पकाएको भने मासु भात बाजा?
ए भाइ बसिरह त
यो मात्ताबाट को आयो अझ
छोरा छोरी टुपुक्क आयो।
यहाँ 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 बस, यहाँ यति बस, यहाँ बस त। ल कहाँ आयो तँ, क्या के लागि आयो त भन
म तोरा पार्टीमा प्रवेश भएँ अब।
त। यो भडिया मान्छे आयो।
छोरा छोरी हग्ने मुन्ने बेला राजनीति गर्दा नि छोराछोरीहरू बरु घरका भोट तमरा पनि हालिदिन्छु बाजे भन्ने कुरा भयो छोराछोरी राजनीतिमा।
मुखिया बाजा यसले मासु भात ल्याए।
यहाँ कुरा त आफ्नो यो देशको स्थिति, देशको अवस्था र यो गाउँको अवस्था हेर्दाखेरि बच्चा बच्चीले राजनीति गरिरहेको छ, यो बोदोले मासु भनिरहेछ, नेताजीले हार्ने भन्ने टेन्सन छ।
ए यार तँ यहाँ बस त, यहाँ बस।
औ के गर्ने यार, छोराछोरी आउँदा म त पार्टीमा प्रवेश भएँ।
म त क्या हो
ओहो जम्मा खिल्ली भयो रह्यो।
तैँले कुरा बढिया अरे। अब पार्टीमा प्रवेश त हुँदैन, अब हाम्रा यहाँ एउटा बढी छन् मान कार्यकर्ता भन, तँ पार्टीमा प्रवेश भइल जा, तँ यो हो अरे। अब
छोराछोरीले पार्टी भन्ने होइन, त उनलाई पढ्यो लेख्यो त्यो हो कुरा नि। बरु तेरा घर भोट सबै यहाँ नेताजीलाई हाल्दै अहिले बाबु उठ बाबु जा, यो राजनीतिमा घुसाउनु छोराछोरीलाई काम हुँदैन, जा बाबु जा।
जा जा बाबु जा।
ओ उसले जा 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 लाउला आया।
हेर नेताज्यू, म त यो विचार अरे होइन, माता के पर उही मौडो देखेँ क्या त्यो गिलास पार्टीसँग उनले लगाएको हुनु, हामीले भिडियो भाइरल गरिदियौँ, गडबड केही न केही लाग्ने हो त्यहाँ गएर।
गडबड नआउँदा हौ हामी स्यालले हौ अगाडि स्याल नआउँदा यिनीहरू बाघ भन्नेका हौँ झम्ट्यो भन्ने झम्ट्यो, अब नजित्ने कुरै छैन बाबु।
हेर ल क्या त्यही त भन्ने होइन ती आइले होइन, उयो ती आइले पठाएको जसो माने मैले।
मुखिया बाजा तिमी यार भात खुवाउ भने अघिदेखि पहिलामा 10 चोटि भनिहालेँ यार, भोकले मरिगया, मासु भात पनि खुवाउँदैन म बायाँ त बुढो।
ए यार
त त्यो पो नगयो। नाइ नाइ त्यही त खुमाल्नु पऱ्यो नि त्यो मासु भात भ्याउनु फोन एक भोट घट्यो भने
रुक गयो बाबु, या या या
ए छाउन ए रोक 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 रोक।
ए बाबु
ल
मासु भात।
मासु भात खुवाउनु पाउने भए आज त।
बुवा पनि अघि आउला भन्दा अहिलेसम्म आएन, प्रचार गरिसके नि क्या हो, एकचोटि फोन गर्नु पर्यो नि।
गलबन्दी पार्टीका पैसा बाँड्ने भन्दा घर बेच्यो त मैले लुक्यो सुने।
ए पक्का हो त्यो सुनेको हो तैँले? ए तौरा बा कि छिटो फोन र होइन, अब रातारात पैसा बाँड्न लाग्यो भने हो। अब तौरा बा कन्फर्म हार्न पनि सक्छन्। यो मेरो मिल्ने साथी हुनाले भनिया हो, न त अरू भएन भन्दैन हुन्।
त्यो भए त फोन गरिहाल्थेँ म मेरा बुवाकी। हेलो बुवा, तिमी छिट्टै घर आऊ, यहाँ कुरा गडबड भएको छ।
हेलो लाटी, क्या भन्दी है? छोटी घर आऊ, क्या भयो लाटी? अरे चिन्ता नमान, म आइगएँ यहाँ मुथु त पख, चिन्ता नमान। को हो क्या भयो? घरै आई कुराहरू ल ल हुन्छ बाबु, म आइगएँ। ओ के भयो लाटी, को भयो? म पनि अलिकति तसै हतार हतारमा प्रचार गर्दा यहाँ तैँले त अस्तिबाट फोन अरे को भयो हो, क्या भयो त? के बोला हि तैँले?
कै पार्टीका कार्यकर्ता आएर एउटा रुपियाँ बाँड्ने भन्दा बुवा तुमी फिक्स हार्ने हो क्या हो?
कोही पार्टीका आया हुन्, अब कोही पार्टीका भन्नुभन्दा पनि त्यो पैसावालो त्यही गलबन्दीवालो नेता हो मुख्य। उनले बाँड्यो हो। अब बाँड्न देला लाटी कुनले चित्त मान्यो भने मसँग जिताउन, नमान्यो भने म हारुला बरु केही छैन। अब क्या हारुला माने, न त गाउँको नेतृत्व गर्ने, समाजको नेतृत्व गर्ने, ठाउँको नेतृत्व गर्ने म नेता हो। म जसरी पनि जितिहाल्नु नि लाटी। तिम्रो पैसा हारी तिमीले घरमा भैँसा दिया भने केही हुँदैन।
अब टिकट लैआयो बुवा, त्यही पनि लाग्दा त लाग्नु पर्यो। अब तिनीको भिडियो बनाइबाट न हाल्नु पर्यो, कोही मान्छन् भने पठाउ बुवा।
अरे लाटी तँ कहाँ कुरा दिए? बझाङ जिल्ला तलकोट गाउँपालिका हाम्रो मानु। अब नेपाल अधिराज्यभरिको बारेमा म थाहा पाउने तब नेता उठ्या। यिनका भिडियो कैको बारेमा थाहा छैन। कोही बलात्कारी छन्, कोही भ्रष्टाचारी छन्, कोही केही छन्। यिनीहरूका एक एक स्ट्याटस लेखेर बाबु अब म जहाँ जान्छ तेरो बा हेर डल्ले, यो डल्ले बाबुले टिकट ल्याइसक्यो, तेरो बा भने डल्ले हो, टिकट आनिसक्यो। अब बझाङ जिल्लामा यिनका प्रत्येकका स्ट्याटस लेखेर जित्ने भनेको लास्टमा तेरै बा होला कि, त्यो चिन्ता नगर। सिद्धो कोही पैसा बाँडन्, कोही भैँसा दिन्, के मतलब छ? द हेर लाठी, मसँग यो चुनावको टाइम आएको हेर लाठी, हतार छ। तँ पनि तेरा साथ्या घाँस पात झानेसँग भनिहाले, मेरा बुवाले टिकट आनेको हो, मेरै बुवासँग दिनुपर्छ भनिहाले। मेरा अलि हतार छ, म गाउँतिर लाठी प्रचार गर्न गएँ। अहिले लाठी हेर, तैँले पनि भन्नु पऱ्यो गाउँतिर सबै चारैतिर प्रचार गर्नु पऱ्यो नि। अब म गाउँतिर गएँ लाठी।
त्यसो भए मैले पनि लाग्नु पर्यो, मेरा साथीहरूको पनि भन्नु पर्यो, जसरी पनि मेरा बुवाकी जिताउनै पर्यो।
बहिनी नमस्कार।
नमस्ते भाइरल नेता।
क्याका भाइरल नेता, हामै खन्चुवा नेता, चुनाव चिन्ह गिलास, तामी भोट हालिदिया बहिनी।
तमी जडिया नेता कि हामी भोट दिँदैन। हाम्रा भोटले तमी रक्सी खाँदा फेसबुकमा आएको छैन तम्रो रक्सी खाएको भिडियो। तमी जडिया नेता कि हामी भोट दिँदैन।
त्यो फेसबुकमा देखाएको भिडियोको उसले मलाई भोट दिँदैन जन भन होला होइन। अब जे गर्छु हामी युवाले गर्छु देखाइ। त्यो भिडियो त त्यो एआईले बनाएको हो, जनता अझै पनि लाटाइ छ नि अट। त्यो एआई भन्ने हुनेको हो, त्यो एआईले बनाइदिएको हो त्यो भिडियो। मेरो नलानी भने त ताम्मो बिसा मारेको हो मैले त पुरातिर म नलसल राखी र म प्याड कुन्ने आनन्द सेलममा बसेको हेँ। त त्यो कसले त्यो फोटो खिच्यो भने त त्यो एआईबाट बनाइदिएको भिडियो हो मेरो। गाउँडा यहाँबाट रक्सी खाइ भने त पढाएको हो नि त, फेसबुकमा हाल्यो हाल्दा त हाल्यो ताउँडा अब कसले हाल्यो त्यहीँ खोजी पत्ता पनि अर्नु पऱ्यो। तर भोट चाहिँ बहिनी जसरी पनि महँगो दिनु पऱ्यो। हेर तपाईँसँग पैसा भन्दा हो भन्यो भने पैसा पनि दिँदो म।
त्यो हातौडो रक्सी हमाई जिन्दाबाद जिन्दाबाद भन्दा हामी के राउँदैन कि हामी के तति लाटा माने जनतातिर तमीले दिँदैन भोट, तमी पुरा जाऊ।
ओहो त्यो भिडियो हालेर डुबाल्यो म कि। त्यो सारा जनताले देख्यो भने त अब उता भोट कहाँ आइदिने हुन्।
गाउँमा आज निकै घुम्नु पऱ्यो क्या अझै पनि माहौल
निकै भने हराहरी घुम्नु। आयो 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 आयो।
आयो हेर पर गिलास वालो। आहा आहा, रक्सी भने कमी लाग्ने रहेछ अहिले।
आहा, अरे नमाईको भने छुलुक्क माथि लाग्ने रह्यो कि।
ओहो, त्यहाँले नेतागिरीमा नआऊ, रक्सी खाऊ भिटाबाट बरु त्यही हो तम्रो काम।
अनि क्या हो नेताज्यू, तमी पनि नेतै म पनि नेतै। प्रचार नगर होइन, प्रचार र आफ्ना पार्टीको आफ्नै प्रचार र पछि त्यो मेरो त्यो ताउँदो त्यो खाइ भने त त्यो पढ्या भिडियो यसले त्यो तिम्रा कार्यकर्ताले त्यो फेसबुकमा हाल्यो भने गाउँभरि भनेको जम्मै जोडिया नेता जोडिया नेता भन्दा यहाँ मुख देखाइसक्नु छैन गाउँडो। यो भएन नेताज्यू, तमीले धेरै ठुलो गल्ती गरे। यदि जित गिलास पार्टीको हुँदैन भने गलबन्दीको पनि हुँदैन गद्दा हुनु त।
ए नताते यार माउड्या भाइ यार, ओहो नेता उठ्ने खालका औकात हुन् तम्रा, ताहै रीति एक दुई पाउ हान्यो भिटा पुड्ने खालका औकात हुन्।
अरे तमीसँग जितुला भने हामी केही न केही त्रुटि निकाल्यौँ भने त भाइ त्यो हात्ती भाइरल बनाउने हामी मु लागेको यहाँ म अति क्या भन त,
त्यो छोडिदे बाबु, अब म तँलाई एउटा सुझाव दिन्छु बाबु, होइन त्यो राम्रै मानेर म तँलाई नाति पनि भन्दै उहिलेदेखि हाम्रो माया पनि हो। तर यो पार्टीबाट टिकट हान्ने यो गिलास हो भने चर्चामा नुहा हेर, हाम्रो पार्टीमा लाग्न गल्दबन्दीमा भोलि तँलाई जित्यो भने ल के भन्ने यार यसलाई यार।
क्या चाहियो उही भन न,
ताहैले यहाँ अरू केही कुरा गर्नु पनि छैन, अब भेटेकै ठिकै भयो कि त्यो बन्द ट्रिपमा हे बाबु त तैँले मुइले मिल्नु पर्यो, गलबन्दीलाई जिताउनु पर्यो, कुरो यति हो भाइ।
जिताउनु पर्यो।
त्यस्तो हुँदैन नेताज्यू। अब योभन्दा अघिल्लो चुनावमा पनि अब ताउँडो कहाँ कहाँ गएर म कहाँ कहाँ टिकटै दिएन रे, खालि यहाँबाट पागलका तर्फसे घुमाया। म कहाँ छाड्छु अब? मैले चाह्यो भने अब तमी पनि जित्न दिँदैन, यदि मैले हारेँ भने तमी पनि जित्न दिँदैन त। जाऊ अर्ने क्या हो तै?
बाबा बाबा यी उसी ठाउँ कुन्ने भाइ हरि भोलि त यो छैन बाज्या भनेर हामीसँग अँगालो गाँस्ने मान्ने मान्छे
अरे 4400को जाकेट हो न किनिदिएको हो त्यति बेला।
किनिदिएको नाति यो राजनीति हुनेको त है तैँले गाडी टिकटी र बसा टिकट हाने जहाँ अरे ती हो राजनीति। राजनीति बुझ्नु पऱ्यो, शासन क्या छ, उनको शासन क्या छ राजनीतिमा। त्यो रौसी खाएर भिट्टा पऱ्यो, अब तेरो इमेज क्या रह्यो त्यो सक्यो मानव। तेरा ती आउने भोट पनि काट्या मानव। ताहले ती भोट मेरा अनि हलाउने कुरो मलाई साथ सपोर्ट दिए भोलि तँलाई जिताउने कुर्सीमा म त्यो केही काम यार।
अरे
तैँले नाति भन्नु खोजेको क्या हो यार? उहाँ छोटी बन्नु उहाँ भइसक्यो माइस, उहाँ बन्नु बिगाड्यो, जहाँ बन्नु बिगाड्नु मुइसँग हो त टक्कर लिनु, बाजेसँग हुने छैन बाजेसँग टक्कर लिने। त्यही भन्दा मिल भयो हामीसँग, मिल भोलि पैसा किल, यही हो हाम्रो सिद्धान्त।
यति हो
आउने भयो आइज भाइ, तेरो लागि अझै पनि ठाउँ छ, तर पानी हेरी टिकट ठिक गरी, तर त्यो टिकट लाग, तर भोट भन्ने मुखी हाल।
त ठिक
तैँले हारे पनि केही टेन्सन छैन, म छु तेरो जिम्मेवार भयो भाइ। तँलाई त म भनेन रिगाउने कुर्सी परेर श्रीराम कुरा बुझ्नु पऱ्यो पहिला।
फरर।
त्यस्तो भनेर कहाँ हुने अब डाउ? तमीले त मेरो लास्ट दिमाग खराब गरिसक्यो। अब यो दिमाग खराब मेरो कहिल्यै हट्ने होइन। अब ताउन तत्त्व लगानी ला छाड भन्दा तमी म छाड्दैन नाइ। त्यो लगानी कहाँबाट असुल्नु हो मैले?
बाबा यी छोराछोरी त हेर लगानी, त्यही त भनेन अघिदेखिको म लगानीको कुरा गरिरहेको छु मैले। त्यो लगानी तेरो कति क्या लाग्यो क्या लाग्यो सब मिलाइदिन्छु म। त्यहाँबाट दिमाग खराब हुने हो अरे, दिमाग खराब हुँदैन भाइ। जब पैसाका गड्डीभित्र बस्छस् तँ रमाउँछस्, आहा पैसा गन्छस् घरमा दिन्छस् खाना अन्न दाना चाना पानी भन्ने जस्तो सबतिर हुन्छ बाबु। राजनीति बुझ्नु पऱ्यो पहिले। हामीलाई हाम्रो सपोर्ट दियो बाबु, अरू केही छैन। यो अरू यो क्या भन्यो क्या पार्टीको फुले खन्टा खन्टा केही उखाल्दा होइन, एउटा भोटको म चाट्ने हुन्थे तेरै टेन्सन छैन। तैँले ता त्यो भिटाबडी गयो तेरो पनि त्यो केही छैन। ताहले मलाई दिनु पऱ्यो भनेर जसरी पनि उचाल्नु पऱ्यो बाबु। अरू कुरा त्यस्तै हो नाति, चुनाव चिन्ह गलबन्दी यस्तै हो होइन। नेताजी अब यो गाउँ डुलमा व्यस्त हो मानव, भोट माग्नु पऱ्यो। ताहले हामी मेरा घर आए बाहा क्या भन्ने लोकलको फुल पनि काटौँली बसुली दुई भाइ मजाले गफरुली क्या क्या त्यो मुखुङ्गा, तर यो पालि म जिता भयो भन्ने हामीले म तल झर्न लागि हाल्दै अँ।
त्यो कुरा ठिक गरे नेता हो। अब हेर म हार्दा त म फिक्सी हार्ने हौँ। तमीले तत्त्व त्यो भिडियो त्यो फेसबुकमा हालिभन् त यहाँ गाउँभरिका भने म भोट दिँदैन भन्दा म हार्दा हार्ने हौँ, तर मेरो लागेको लगानी सबै तमीले दियो भने म आया त तमीसँग।
ए रन्दे भाइ अरे मैले अघि भने नि झगडा तेरो त सब असुल भयो। कति लाग्यो होला त? 1 लाख 2 लाख 3 लाख 4 लाख 5 लाख गर्नु है त।
नाइ ल ल तमीतिर आया त म पक्का भयो।
ल ठिक छ बाबु, त्यो बाहा त्यो उयो कुरा बाहा ल बाबु। ए।
यो राम्रो भयो। अब भिडियोले पनि फाइदा हेर, बड्डो भेट्ने जग्गा छ।